नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एएफसी एसियन कप 2026 को छनौटमा लगातार दोस्रो जित हात पारेको छ। उज्बेकिस्तानमा आज सम्पन्न खेलमा नेपालले श्रीलङ्कालाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको हो। जारी छनौटमा लगातार दोस्रो खेलमा पनि ह्याट्रिक सावित्रा भण्डारीले गरेकी छन्। यससँगै उनले नेपाली टिमबाट सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमानलाई पनि अघि बढाएकी छन्। नेपाल खेलको 7औं मिनेटमा नेपालले अग्रता बनायो। अनिता बस्नेतको कर्नरमा दोस्रो बार नजिकै रहेकी गीता राणाले हेडर मार्फत नेपाललाई ब्रेक थ्रु दिलाएकी थिइन्। लगातार आक्रमण बनाएको नेपालले खेलको 20औं मिनेटमा दोस्रो गोल थप्यो। ओपन प्लेमा अनिताको क्रसमा कप्तान सावित्रा भण्डारीले 6 यार्ड बक्सको एजबाट गोल गरिन्। यसअघि श्रीलङ्कन गोलकिपर र डिफेन्डरले क्लियरको असफल प्रयास गरेका थिए। त्यसपछि सावित्रा भण्डारीले फ्री किकमा सिधै गोल गरे पनि रेफ्रीले सो गोल अफसाइड करार गरिदिएकी थिइन्। नेपालले पहिलो हाफमा 4-0 को अग्रता बनायो। 42औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गरिन्। प्रीति राईले निकालेको बलमा अनिताले पास मिलाएपछि सावित्राले गोल गरेकी हुन्। पहिलो हाफको इन्जुरी समयमा सविताको क्रसमा हेडर गर्दै सावित्राले ह्याट्रिक पुरा गरेकी थिइन्। उनले राष्ट्रिय टिमबाट 64 गोल पुरा गरिसकेकी छन्। दोस्रो हाफमा पनि नेपालले आक्रामक लयलाई कायम राख्यो। 52औं मिनेटमा रश्मि कुमारी घिसिङलाई श्रीलङ्कन डिफेन्डरले बक्सभित्र लडाएपछि नेपालले पेनल्टी पायो। पेनल्टीमा गीताले गोल गरिन्। त्यसैगरी 62औं मिनेटमा अनिताको कर्नरमा निशाले नेपालको अग्रता 6-0मा पुर्याएकी थिइन्। नेपाली टिमबाट निशाको यो पहिलो गोल समेत रह्यो। प्रशिक्षक प्याट्रिक डे वाइडले त्यसपछि अनिता र निशालाई सब्स्टिच्युट गरेका थिए। यी दुई खेलाडीलाई पूजा राणा र रेखा पौडेलले प्रतिस्थापन गरे। 77औं मिनेटमा पूजाको अग्लो पासमा रेखाले गोल गरेर अग्रता 7-0मा पुर्याएकी थिइन्। पूजा राणाले खेलको निर्धारित समयमा 2 मिनेट मात्रै बाँकी रहँदा गोल गर्दै नेपाललाई 8-0मा खेल समाप्त गरेकी थिइन्। आजको जितसँगै नेपालले दुई खेलबाट 6 अङ्क बनाएको छ। श्रीलङ्का अङ्कविहीन छ। अघिल्लो खेलमा श्रीलङ्का उज्बेकिस्तानसँग 10-0ले पराजित भएको थियो। समूहमा उज्बेकिस्तान र लाओस बीचको खेल केही बेरमा सुरु हुनेछ। एसियाली खेलकुदका लागि युवा तथा खेलकुद मन्त्रालयले गरेको खेल दर्ता आयोजकले रद्द गरेको छ। नेपालको सहभागितालाई लिएर अन्यल र संस्थागत आरोप प्रत्यारोपबीच आज आयोजक आइची नागोया 2026ले पत्र पठाउँदै नेपाल ओलम्पिक कमिटीले गरेको दर्तालाई मान्यता दिने बताएको हो। आयोजक समितिका उपमहानिर्देशक तोरु कयाबासीले आज ओलम्पिक कमिटी र मन्त्रालयलाई पत्र मार्फत आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको हो। उनले पठाएको पत्र अनुसार एसियाडमा सहभागी हुन खेल प्रविष्टि गर्ने अधिकार केवल नेपाल ओलम्पिक कमिटी एनओसीलाई मात्र छ। एनओसी बाहेक व्यक्तिगत रूपमा वा अन्य कुनै निकायबाट आउने अनुरोध ओलम्पिकले अस्वीकार गर्ने पत्रमा उल्लेख छ। एसियाडमा सहभागिता सुनिश्चित गर्न सबै प्रक्रिया औपचारिक निकाय एनओसी मार्फत अघि बढिसकेको पनि पत्रमा भनिएको छ। ओलम्पिक कमिटीले गत 16 गते नेपालबाट 30 खेल दर्ता गरेको जानकारी दिएको थियो। त्यसपछि हिजो नै युवा तथा खेलकुद मन्त्रालयले पनि विज्ञप्ति जारी गरी ओलम्पिकको पत्राचारलाई सरकारले मान्यता नदिने भन्दै आफै 31 खेल दर्ता गरेको बताएको थियो। त्यसअघि सोमबार जुन 30मा खेल दर्ताको अन्तिम समयसीमा सकिएको थियो। युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय खेलकुद परिषदले ओलम्पिकको गत पुसमा भएको निर्वाचनलाई मान्यता नदिएपछि सरकारी निकायले ओलम्पिक कमिटीलाई अवैधानिक ठहर गर्दै आएका छन्। त्यसपछि सङ्घले आफै ओलम्पिकलाई पत्र लेखेर दर्ता गरेका थिए। तर एसियाली खेलकुदमा अहिलेसम्म 2 रजत पदक जितेको तेक्वान्दो भने दर्ता भएको छैन। युरोपेली महिला फुटबलको सबैभन्दा ठूलो पर्व युएफा महिला युरो 2025 आजबाट सुरु हुँदैछ। युरोपका शीर्ष 16 टोली सहभागी प्रतियोगिताको फाइनल खेल जुलाई 27 तारिकमा आयोजना हुनेछ। आयोजक राष्ट्रले प्रतियोगिता उद्घाटन गर्ने चलन रहँदै आएकोमा यसपटक भने आइसल्यान्ड र फिनल्यान्ड बीचको प्रतिस्पर्धाबाट प्रतियोगिता सुरु हुनेछ। आजै राति आयोजक स्विजरल्यान्डले नर्वेसँग खेल्ने तालिका छ। समिट अफ इमोसन्सको नारासहित आयोजना हुन लागेको प्रतियोगिताले समानता, दिगोपन र सामाजिक परिवर्तनको सन्देश बोकेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।